हिजो अरिङ्गालको मासु खाएपछि अनि त्यही बाटो अगाडि यहाँनिर आदिमूल भन्ने एकदम दामी फोटो हेर्दा नि बबाल लाग्ने खालको टेम्पल रहेछ, त्यहाँ जाँदैछु है म। हिजो बेलुका सर्ट भ्लग त्यहाँको अब खासै केही थिएन, त्यही अरिङ्गालको मिट मात्रै देखेँ आबु खैरिनीमा। अब त्योभन्दा अगाडि यहाँबाट चाहिँ आदिमूल बाराही, अब के पाउँछ कसो पाउँछ, हिँड्दै नि 25 मिनट्स रहेछ, यसो बुझौँ। अनि त्यो बाटो चाहिँ दामी लाग्यो, बाटो खतरा बनाएछ। मैले टक्क हुन्छ नि यो एकदम out of the nowhere place हो होइन। अनि गुगल फोटोजमा हेर्दाखेरि एक दुईवटा कुरो चाहिँ एकदम राम्रो लागेको छ कि त्यहाँको मलाई, एकदम सफा पानी, माछाहरू, अनि त्यो पोखरीको बिचमा शिवलिङ्ग जस्तो होइन, त्यस्तो अनेक थरीहरू देखाएको छु मैले। अनि त्यही भएर म गइरहेको हो अलोन होइन। अनि कोही हुँदैन अरे कि त्यो माथि मन्दिरमा पनि कोही पनि हुँदैन अरे, म मात्रै छु। अनि बाटो यसो पिचै छ, तर पिच भए पनि मान्छेहरू खासै केही हिँड्दैन अरे कि। अनि म चाहिँ यही गुगल म्यापकै भरोसामा यसरी हिँडिरहेको छु। अब यहाँबाट वाकिङ डिस्टेन्स 40 minutes भनेको छ, अब हेरौँ कति टाइम लाग्छ होइन।
Head southwest toward Road.
केही आयो भने म लिफ्ट पनि माग्छु, लिफ्ट पाएँ भने त्यसको नि इन्क्लुड गर्छु म। अनि यो चाहिँ एकदम के भन्ने अनएक्सप्लोर्ड। अनि यदि बाइकमा आउँदै हुनुहुन्छ अनि अब धेरै जस्तो ठाउँ जस्तो मानुङकोट, अनि त्यसपछि कुन छ यो बिचमा पर्ने अर्को सिद्ध बाबा, बन्दीपुर, तिनीहरू गइसक्नु भएको छ भने चाहिँ this destination can be the next best alternative क्या। म अब अरू सबै गइसकेको छु नि त। अनि अब यताबाट जाउँ कि क्या हो, सोध्नलाई यहाँ मान्छे पनि छैन कि। यो स्कुटीलाई लिफ्टमा हेर्छु है त म, तर उकालोमा यतानिर आउनु पऱ्यो यार। दाइ माथि छोडिदिनुहुन्छ? माथि छोडिदिनुहुन्छ? माथि छोडिदिनुहुन्छ? मन्दिरसम्म जान लाग्थेँ म। हजुर कहाँ जानु?
मन्दिर?
हजुर।
मन्दिर जानु जानु त यहाँ माथि सर्दैन होला हौ, त्यहाँ माथिमा छोडिदिउँला नि।
हुन्छ ल, बसौँ। हस्, धन्यवाद।
यो बाटो सर्दैन म।
ए हुन्छ हुन्छ, बस्नु न, केही भएन। ओके धन्यवाद।
कहाँबाट आएको?
म काठमाडौँबाट आएको दाइ, काठमाडौँबाट आएको। अनि यहाँनिर अरू ठाउँ सब घुमेको थिएँ, यो मन्दिर नि एकदम राम्रो लाग्यो क्या, अनि त्यही भएर भिडियो बनाउँदै घुमिरहेको कि। हजुर अँ एक्लै। ओके फाइनली लिफ्ट पाएँ मैले। यहाँ मैले क्यामेरामा भनेको, मैले भिडियो पनि खिचिरहेको छु कि। ठ्याक्क मैले क्यामेरामा लिफ्ट पाउँछु भनेर कुरा मात्रै गरेको थिएँ, ठ्याक्क हजुर आउनुभयो अनि लिफ्ट पनि दिनुभयो क्या। त्यहाँ मन्दिरमा खासै कोही हुँदैन हो अहिले, सुनसान हुन्छ हो? ए पुजारीहरू चाहिँ हुन्छ। ए हजुर मन्दिरै जानु लाग्नुभएको?
मन्दिरमै जाने हो जानु त।
रिजर्भ मात्रै आउने रहेछ नि त यहाँ, रिजर्भ मात्रै आउने रहेछ नि यो बाटो, क्युको गाडी चाहिँ लाग्दैन? ए ओके बाटो ए यहाँबाट कता जाने त? त्यो दाइलाई सोध्नु पऱ्यो यार। त्यहाँसम्म ठ्याक्क मैले लिफ्ट माग्छु भने मात्रै थिएँ, ठ्याक्क आउनुभयो क्या। यताबाट हो त बाटो छ त, म त त्यो दाइले यता जानु भनेको यतातिर गइदिरहेको क्या, तर जानुपर्ने यता पिच बाटो। लकिली एकदम रमाइलो भयो। यति भयो भने मलाई लगभग आधी घन्टा चाँडो भयो। यति भएपछि अब म मेरो नेक्स्ट डेस्टिनेसन यहाँ घुमेर म चितवन जाँदैछु। अनि त्यतिको लागि मलाई टाइम भ्याउने भयो नि त। ब्याग ठुलो भएर चाहिँ अलिकति गाह्रो हुन्छ, तर अब के के बोक्दा बोक्दा भइहाल्छ कि, सानो गरौँ भन्दा पनि पानी हुन्छ एनी टाइम। अनि क्या आनन्द छ यार यो ठाउँ त। ल सुनसान शान्त, चराहरू कराइरहेको टाइपको होइन, मान्छे नि कोही छैन भए पनि एकदम त्यो एकदम रुरल टाइपको होइन, कस्तो रमाइलो लाग्यो यार मलाई, फिल गुड। ल नजिकै आइसकेको छु म, अब 5-10 मिनट मात्रै हो, धेरै तलसम्म ल्याइदिनु पर्छ। एक्ज्याक्ट लोकेसन चाहिँ आबु खैरिनी गाउँपालिका आदिमूल तनहुँ। आदिमूल भनेर गुगल म्यापमा सर्च गरेको त्यो फोटो देखेर मलाई एट्र्याक्ट गरे हो। म जाँदैछु, यस्तो ठाउँ छ, बाटो फुल पिच रहेछ। ठ्याक्कै मन्दिरकै हुन्छ नि नजिकै ल्याइदिनु भएको रहेछ। म त अझै हिँड्नुपर्छ भन्ने सोचिरहेको थिएँ। 220 मिटर मात्रै छ है, अनि आइसक्यो। अनि त्यहाँ काम गरिरहनु भएको बालाई सोधेको, अनि उ त्यहाँ भन्ने बित्तिकै मैले यताबाट देखेँ होइन, ठ्याक्कै यो पिपल बोटको उतापट्टि मन्दिर पनि देखिन्छ है, माथि टपबाट पनि देखिन्छ। मलाई किन किन यहाँनिर हुन्छ नि, त्यहाँबाट आयो, हाइवेबाट आयो, अनि लिफ्टमा कि लिफ्टमा यहाँ नजिक आएँ होइन, एकदम मलाई ह्याप्पी फिल भइरहेको छ क्या।
अनि यसरी एक्लै आउन ट्राई गर्नु क्या, एक्लै घुम्नु केही फरक पर्दैन, कसैले केही गर्दैन, आफ्नै देश हो, आफ्नै मान्छे हो होइन, राम्रोसँग बोल्नु चाहिँ पर्यो। ए नाइस, ल यहाँबाट यस्तो सुरु रहेछ नि त, वाह। ए ल वाह, ल यही हो है Adimul temple, unexplored temple in Tanahun. ढ्याउ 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 ढ्याउ, अब यहाँबाट हिँड्दै हिँड्दै जाने। कस्तो रमाइलो लाग्यो आज। अनि यसरी म धेरै पछि हिँडेँ क्या, लगभग 3 वर्ष अगाडि म मार्ती गएको थिएँ होइन, एक्लै चाहिँ क्या, एकदम एक्लै नै। अनि त्यसपछि अहिले हिँड्दैछु, यसरी हिँड्दा छुट्टै मजा हुन्छ क्या। जस्तो म एक्लै आएर त्यो त्यहाँ बाले लिफ्ट दिनुभयो नि त स्कुटीमा मलाई, अनि म ग्रुपमा आयो भने लिफ्ट माग्नु पनि मिल्दैन थियो, अनि त्यो के के हुन्छ क्या अलि। अनि एक्लै हुँदा चाहिँ you have unlimited friend जस्तो हो क्या, जो भेट्यो नि बोल्दै भयो साथी भइहाल्छ होइन। अनि एकदम त्यो खोलाको त्यहाँनिर जुन पोखरी जस्तो छ नि त्यसको साउन्डहरू नि आइरहेको छ है। अब टक्क लाएर मसँग बोतलमा पानी छ, त्यो बोतलको पानी फालिदिने, त्यहाँको पानी भर्ने, चट्ट खाने। ओके, दामी दामी दामी, राम्रो रहेछ यार, एकदम सिस्टमेटिक रहेछ। त्यति माथिदेखि यस्तो भर्याङ है, त्यहाँसम्म पिच बाटो। बाइकमा आउँदा त अब यो चिलमा टक्क बस्ने हो भने उहाँदेखि आउँदा जस्तो तपाईँहरूलाई काठमाडौँदेखि आउँदा पोखरा जाँदै हुनुहुन्छ भने अनि रेस्ट गरिदिने कि, यहाँ 1-2 घन्टा बस्ने, चिल गर्ने, आनन्दले मुड फ्रेस पनि हुन्छ। त्यसपछि बाइकमा अलिक कन्सन्ट्रेट गरेर चलाउन पनि सकिन्छ होइन। त्यस्तोको लागि चाहिँ यो एकदम बेस्ट डेस्टिनेसन भयो क्या। ठ्याक्क मन्दिरको नजिक चाहिँ यस्तो रहेछ है, I don't know अब यो पहिरो गएको हो कि ठुलो बनाउनु लाग्यो, मलाई कन्फ्युज भयो। यस्तो रहेछ। अनि मान्छे कोही हुँदैन भनेको त्यहाँनिर गीत बजाइरहेछ त्यहाँ, गीत बजाइरहेको अर्थ चाहिँ त्यहाँ पिकनिकहरू समथिङ केही भइरहेको जस्तो लाग्यो है। होइन यो पोखरी खन्नलाई बनाएको रहेछ I guess. ए उताबाट नै आउने बाटो, क्या सफा पानी छ क्या। ए मान्छेहरू त हुनुहुँदो रहेछ नि। Okay nice. ल एकदम सुनसान चाहिँ होइन रहेछ है, केही केही मान्छेहरू हुनुहुन्छ। नाइस। ल भाकलको बोका आज काटिँदैछ यहाँ, अनि यतापट्टि कुखुराहरू पनि थियो भाकलको। अनि अहिले यहाँ यति मान्छे हुनुको कारण चाहिँ उहाँहरू सबै एउटै ग्रुप हुनुहुँदो रहेछ, मनोकामना गर अनि यहाँ आउनुभएको, त्यही भएर यहाँनिर यति क्राउड भयो, नभए चाहिँ एकदम सुनसान हुन्थ्यो यहाँ। यहाँ बाबुले भाले पनि पूजा गर्दैछ। जुन गुगल फोटोमा देखिया फोटोहरू त्यो माछा भएकोवाला फोटो चाहिँ पहिला त्यति नै माछा थियो अरे, इभन ऊ यहाँ छ नि यो धाराको मुनि शुद्ध माछा हुन्थ्यो अरे, तर अहिले चाहिँ एकदम माछा कम छ, माछा सबै मऱ्यो अरे। तर अहिले पनि काहीँ काहीँ चाहिँ छ है, एकदम माछै नभएको होइन। यहाँतिर माछाहरू छ है। तर गुगल म्यापमा चाहिँ अति नै धेरै थियो क्या, माछै माछा थियो। मेरो पनि त्यही एक्सपेक्टेसन थियो, तर त्यति धेरै चाहिँ रहन्छ, तर यति यति चाहिँ छ है स्टिल पनि। अनि यो मूल भयो, यो मूल कहिले सुक्दैन अरे, अनि कहिले कम पनि हुँदैन अरे क्या। अनि जुन उयो छ नि यो फुल डोली र फुलको यो छ नि, यो चाहिँ ठुलो एकादशीमा एकदम खतरा मेला लाग्छ अरे यहाँ। अनि त्यो बेलामा यो पूजा गरेर अनि यसरी गर्छन् अरे क्या, एकदम राम्रो वर्थ it टाइपको छ ल। पुरै अरू कन्स्ट्रक्सन नै भइरहेछ यहाँ, रुखमाथि यस्तो बन्दैछ, त्यो पोखरी नै रहेछ होइन। अनि यो भयो, अहिले चाहिँ एकदम थोरै छ यहाँ माछा, तर 2 वर्ष अगाडि चाहिँ यहाँनिर छाप्दी बाराईको भन्दा बढी माछा थियो र छाप्दी बाराईको पनि मेरो भिडियो छ, चेक गर्न सक्नुहुन्छ। त्यो पनि यस्तै खालको एकदम युनिक खालको राम्रो टेम्पल छ है। यत्तिकै भन्दिनँ है छोटो यो मन्दिरको बारेमा केही। के म यहाँ आदिमूल मन्दिरको पुजारी बुवासँग छु, अनि उहाँले चाहिँ अब यो मन्दिरको बारेमा केही भनिदिनुहुन्छ। यो कहिलेदेखिको मन्दिर, यो के छ यसको इतिहास यो मन्दिरको?
यो मन्दिर चाहिँ सुरु भएको भयो करिब 800-900 वर्ष अगाडिकै हो। अब यहाँ चाहिँ परापूर्वकालदेखि नै बाजेहरूले यहाँ चाहिँ धुपधुवा गर्दै आउँदै थियो। अनि अब यहाँ चाहिँ अब यो खास आँधी बराई भनेर चाहिँ नामाकरणले चाहिँ यहाँ पूजा गरिन्छ, बराई देवी नै। अब यहाँ चाहिँ अब भकालहरू चाहिँ बोका अनि परेवा कुखुरा त्यो चढाइन्छ। अनि त्यसपछि यहाँको भाकल चाहिँ मेन चाहिँ अब हुरी बरस बाढी पहिरोको भाकल हुन्छ क्या सुरुमा। त्यही भएर यहाँ आँधी बेरीहरू रोकथाम हुन्छ भनेर आँधी बेरी आँधीमूल बराई भनेर चाहिँ यहाँ चाहिँ पुजिन्छ त्यसरी भाकलहरूमा चाहिँ। र यहाँ चाहिँ अब हरिबोधिनी एकादशीमा चाहिँ यहाँ ठुलो मेला लाग्छ, यो फुलको डोलीहरू टारिन्छ। अनि औँसी र एकादशीमा यहाँ पूजा हुँदैन। अनि दसैँको बेलामा नौराथामा एक हप्ता हुँदैन।
साउनको महिना पुरै बारिन्छ, अरू बाँकी दिन औँसी र एकादशीभन्दा उता चाहिँ सबै दिन नै पूजा हुन्छ यहाँ।
त्यो साउनमा अनि दसैँको बेलामा त्यो पूजा नहुनुको कारण चाहिँ के कारण?
साउनमा चाहिँ अब यो साउनमा कुनै पनि मन्दिरमा यो बारिन्छ होइन, बार्ने गरेहा। अनि दसैँमा चाहिँ दसैँको बेला यो नौरथामा चाहिँ यो पितृलाई पानी दिने हुन्छ नि त पुजारीले, त्यो पितृको चाहिँ बार गर्छ क्या, श्राद्ध गरिन्छ नि, हो त्यसको लागि बार्ने हो।
ए अनि यहाँ धेरै माछा थियो अरे नि पहिला, यो के कारणले अहिले त थोरै रहेछ?
हजुर हजुर, यहाँ माछा त असङ्ख्य रूपमै थियो। गत साल जेठ महिनामा चाहिँ जेठ महिनाबाट यहाँ चाहिँ पोखरीहरू बनाउने सुरु भएको थियो। अनि यो पोखरीमा चाहिँ यो माथिको यो पुरै कम्पाउन्ड गर्दाखेरि तलैदेखि नै चाहिँ त्यो सिमेन्ट र बालुवाको युज भयो क्या। सिमेन्टको केमिकलले गर्दाखेरि नै यो भएको हो। अब यहाँ चाहिँ यो बनाउँदाखेरि दिनभरि बनायो, दिनभरि बनाएपछि अनि बेलुका त अब पानी जम्मा गर्नै पऱ्यो फेरि। अब यहीँको पानी खाइन्छ, 1700 याम्पा लगेछ खाने पानी। अब त्यसको लागि त फेरि ट्याङ्कीमा पानी जाँदैन, त्यही कारणले फेरि यहाँ त्यो काम गरी भ्याएपछि बेलुकामा फेरि पानी चाहिँ अब जम्मा गर्नु पऱ्यो। अब यो 22 धाराबाट पानी खस्नलाई 2 घन्टा लाग्थ्यो यहाँ पोखरीमा जम्मा भएर। 2 घन्टासम्ममा माछा यहाँ चाहिँ त्यो पानीको त्यो सिमेन्टको केमिकलले गर्दाखेरि रन्थनिएर बेहोस भयो के, अनि त्यसरी चाहिँ मरेको हो वास्तवमा।
ए यो जुन वरिपरिको बनाउँदाखेरिको त्यो सिमेन्टले?
हजुर हजुर हजुर, यो पानीको सतहभन्दा मुनि चाहिँ सुक्खा वाल लगाएको भए खासै केही असर पर्थेन।
ए
त्योभन्दा माथिबाट बल्ल सिमेन्ट प्लास्टर गर्नुपर्ने यिनीहरूले। अब फेदैबाट चाहिँ अब सिमेन्ट सेट गर्नलाई त केमिकल त हाल्नै पऱ्यो, अनि सिमेन्टमै पनि केमिकल हुन्छ। सिमेन्ट मात्र घोलेर अहिले फ्याँकिदिनुहोस्, माछा सबै फुक्लो फुक्लो ढल्छ। सिमेन्टमा पनि त्यति केमिकल हुन्छ।
यो माछा यहीँ आफै आएको माछा हो कि?
हजुर हजुर, यहाँ यो यहीँ उत्पादन भएको माछा हो, यो कहीँबाट हामीले ल्याइँदैन, राखिँदैन पनि। यहाँ ल्याए पनि त्यो माछा यहाँ बच्दैन।
ए यो जुन यहाँ अहिले छ नि अलिअलि, त्यो माछा यहीँ आफै उम्रेको हो?
हजुर, यहीँ आफै हो।
पहिलाको मऱ्यो अनि यो आफै उम्रियो?
हजुर, यहाँ भित्र मूलमा कुर छ नि, अनि त्यहाँ चाहिँ 50-60वटा जति बच्चा थियो, अनि तिनीहरू नै चाहिँ अलिअलि अलि गर्दै फेरि प्रजनन भएर अनि फेरि सन्तान भयो।
ए फेरि बढ्छ होला नि त यो पहिला जस्तो।
हजुर, बढ्छ बढ्छ बढ्छ।
ए
अस्ति जेठमा भन्दा त अहिले जम्मा 50-60वटा थियो, अहिले भयो अब 1500 2000 2500 जति माछा भइसक्यो यहाँ।
अनि समाउनु ओर्न हुँदैन नि, यो त देउताको भयो।
हुँदैन हुँदैन, यहाँ मार्न पनि हुँदैन। यहाँ केही जाने बच्चाहरूले माऱ्यो भने, झुक्किएर माऱ्यो भने पनि भकाल गर्नुपर्छ, नत्र बिरामी हुन्छ। यो चाहिँ ग्यारेन्टी दिन सक्छु। म 51 सालमा पुजारी बसेको, म 51 सालबाट यो घटनाहरू भइराखेको थियो कि। अनि यहाँ पूजा गर्न आउने आमा बाउसँग अनि नाति नातिना छोराछोरीहरू अनि खेले माछा मारिदिँदो रहेछ। यो पोखरीको यस्तो कम्पाउन्ड थिएन त्यतिखेर, स्याउलाले बारेको थियो। त्यसले गर्दा केटाकेटीहरूले सजिलै मार्न सकिन्थ्यो कि। आरा दिएपछि हात हातै आउँथे, झारपात दिएपछि हात हातै आउने, उनीहरूलाई रमाइलो लाग्ने। अब के थाहा, अनि मार्दै घाइते हुने रहेछ। अनि गयो घर गयो, अनि बिरामी हुने रहेछ। ल मन्दिरमा यसरी गएको, अब यस्तो मन्दिरमा गएको बच्चाहरू त यहाँ बिरामी भयो भनेर फेरि भोलिपल्ट आइपुग्ने के, यस्तो भयो बाजे के गर्ने हो भन्थ्यो। त्यसो भए केटाकेटीहरू झुट बोल्दैन, उनीहरूले माछा मारेको सोध्नुहोस् है पहिला, उनीहरूले माछा खेलाएको थियो होला भन्यो भने उनीहरूले ढाँट्दैन। यदि मारेको हो रहेछ भने उनीहरूले हो नै भन्छ, होइन भने होइन भन्छ। त्यो अर्कै चाहिँ खोला नालाको केही भूत पिशाच लागेको, उनलाई चाहिँ अब घाम पानीले हो कि होइन त्यो छुट्टै ठाउँमा छ। त्यो हो भने तपाईँले त्यो सोधेर त्यहाँ हो भने तुरन्त तत्कालै नआए पनि एक वर्षभित्रमा 3 महिनापछि आउनुहोस्, 6 महिनापछि आउनुहोस्, भकाल गरेर धुपछेता उठाएर राख्नुहोस् र तपाईँको फुर्सदमा आउनुहोस्, त्यति गरिदिनुहोस्। तपाईँको धुपछेता उठाउने बित्तिकै तपाईँको नाति ठिक हुन्छ भनिदिन्थेँ मैले कि, नाति नाति ठिक हुन्छ भन्थेँ। नभन्दै त्यस्तै भएर प्रत्यक्ष मान्छे आएर मसँग भनेर गयो के।
जस्तो यो मन्दिरको चाहिँ सुरुमा यसको यो कसरी उत्पत्ति भयो त्यसको चाहिँ के विश्वास छ सुरुमा क्या?
सुरुमा चाहिँ यहाँ अब पहिला त अब गौचरण गाईबस्तु पाल्थ्यो होइन। अब बाजेहरू चाहिँ अब यसरी गौ हजुरआमाहरू चाहिँ यसरी अब गाईबस्तु चराउन आउने, गाईबस्तु चराउन आउँदाखेरि एउटा हजुरआमाले नातिनीलाई बुइमा बोकेर आउनु भएको रहेछ है। अनि बुइमा बोकेर आयो गोठाला, अनि त्यहाँबाट दिउँसो नातिनीलाई पानी तिर्खा लागेछ होइन। पानी तिर्खा लागेपछि अनि बजैसँग के गरेछ भने ल पानी मागेछ के, बजै म पानी खान्छु भनेछ मगर भाषामा, बजै दिगाले भनेर भनेछ होइन। अनि अब पानी खोज्यो नातिनीले, अब कता उ गर्ने त। अनि यहाँ चाहिँ खास्रो खुस्रो यो रुखपातको यो भुइँ पातहरू स्याहार्दै खोर्दै गर्दाखेरि यहाँ पानी भेटेछ होइन। पानी देखेपछि अनि त्यो पानी, त्यही पानी नै अलिकति कुवा जस्तो बनाएर अनि पातले उ गरेर खोची बनाएर नातिनीलाई खुवाउनु भएछ। अनि मगर भाषामा आँधी भनेर आगर पानी दिन्छु भनेको मगर भाषामा आ भनेको आ गर्नुभयो होइन, जी भनेको पानी भयो, आँधी। अनि त्यहाँबाट चाहिँ आँधीमूल भनेर नामाकरण भयो होइन। अनि त्यसपछि यहाँ चाहिँ धेरै ठुलो महामारीहरू आएपछि वस्तु भावहरू मर्ने, यो असिना पानीहरू आउने होइन, हुरी बतास आउने, यस्तो रुखपात ढल्ने उ गर्यो। त्यतिखेर अत्यास लाएर अनि बाजेहरूले के गर्यो भने यहाँ चाहिँ यही पानीको मूलमा चाहिँ धुपद्वार गरिदिने भनेर अनि यहाँ धुप दिएछ। धुपद्वार गरिदिएपछि ल हामीलाई चाहिँ यो महामारी रोगबाट पनि हामीलाई चाहिँ टाढा राखिदिनु, हटाइदिनु र यो रोग व्याधहरूलाई पनि उ गरिदिनु, यो हुरी बतासहरू पनि हटाइदिनु भनेर उनले चाहिँ भाकेर धुप दिएपछि सर्लक्कै त्यो महामारीहरू पनि सबै विनाश भयो अरे के, गयो अरे सबै। अनि हुरी बतासहरू यस्तो पनि सबै रोकथाम भयो अरे। अनि त्यसपछि त्यहाँबाट चाहिँ पूजा गर्ने यो एकदम सत्यको देवी रहेछ, मूल पनि छ भने। अनि पछि त्यसो गर्दा गर्दा कुवा बनाउँदाखेरि अलिक ठुलो बनाएछ। अनि वस्तुलाई पानी खुवाउने, अनि माछा उत्पत्ति भएछ त्यहीँबाट। माछा उत्पत्ति भएछ, माछालाई अनि यही बराही देवी भनेर मानेर अनि उ गरे। पहिला पहिला सुरुमा बाजेहरूले के गर्थे, अझै यहाँ सुँगुर पूजा गर्दो रहेछ, मगर बस्तीहरू थियो। सुँगुर बराही देवी त अब सुँगुर हो होइन, माछा र यो सुँगुरलाई मानिन्छ बराही देवी। अनि त्यसो गर्दा गर्दा त्यसरी उ गर्दै चल्दै आयो, भाकालहरू दिँदै आयो। अनि पछि बोका कुखुराहरू पनि चढाउने गऱ्यो। अनि यहाँ पछि फेरि बाहुन बस्तीहरू भयो, सराबरी भयो फेरि मगर र बाहुनहरू अझै पनि छ यी मगर र बाहुनहरू सराबरी। अनि बाहुनहरूले भनेछ ल मगर नानी हो, हामी पनि गर्छौँ अब यहाँ पूजा, यो सत्यको देवी रहेछ, हामी यहीँ बस्ने भएपछि यहाँ ठुलो थान रहेछ, यहाँ मूल भएको अब पानी पँधेरो पनि यो पानी घट्टै यही हो, वस्तु पाल्ने, मान्छेले पानी खाने, माथि गाउँ थियो, यता चाहिँ गोठहरू, अनि यो पानी घट्टा थियो के। अनि त्यतिखेर चाहिँ अब हामी पनि चाहिँ अब तपाईँहरूसँगै मिसिएर पूजा आजा गर्छु, तर यो सुँगुर काट्ने चलन चाहिँ हटाऊँ, यो चाहिँ हटाऊँ, हामी पनि अब मिसिएर यहीँ पूजा गर्छौँ भनेर अनि बोका र परेवा पञ्चबलीहरूसम्म दिने गरियो क्या यहाँ। त्यसरी चाहिँ मिलेर आजभोलि चाहिँ अब यो सुँगुरलाई पूजा गर्ने प्रचलन चाहिँ हटाइदियो, तर बराही देवीको नामकरणले चाहिँ यहाँ पूजा आज चल्दैछ।
यो चाहिँ जस्तो पानी पनि जान्छ, यहाँको पानी चाहिँ खानेपानीको अनुसार जान्छ, कहाँ कुन ठाउँमा जान्छ?
हजुर हजुर, यो याम्पा फाँट 1700 फाँट, अनि खेत रोप्ने यो याम्पा फाँट र 1700 फाँट यही पानी हो।
ए
खेत रोप्ने, मान्छेले खाने, यो मान्छेले खाने चाहिँ ट्याङ्की बनाएर लिएर गर्छ। अब खोला खोलामा चाहिँ बाँध बाँधेर कुलो बनाएर चाहिँ खेत सिँचाइ गर्नु लगेको।
ए हस् हस्, धन्यवाद। यही पानी सिधै छान्छु भनेको थिएँ, तर बलिदिएको बोकाहरू त्यहीँ फाल्नु हुँदो रहेछ। अनि त्यसपछि खानेकुरा पनि मान्छेले धेरै अब हुन्छ नि, चामलहरू मकैहरू दिएर त्यहीँ नै बसेको हुन्छ नि, त्यही भएर सफा त सफा छ, क्लियर छ, तर सिधै खान चाहिँ सकिनँ मैले। यहाँ माथि चाहिँ पिकनिक स्पट रहेछ। पिकनिक स्पटमाथि यस्तो रमाइलो ठाउँ, घना जङ्गल, सानो पिकनिक स्पट, त्यस्तो ठुलो होइन, सानो, ठ्याक्क मन्दिरको माथि चाहिँ टिकटक बनिरहेछ। कुन गीत होला यो गेस गर्नु त ल, गेस गरेर कमेन्ट गर्नु होला है, कुन गीतमा टिकटक बनाएर बहिनीहरूले भनेर। यो आवाज चाहिँ डट बाइकको होइन, रुख काटिरहेको मेसिनको हो। म आउँदा चाहिँ यहाँबाट लिफ्ट मागेर त्यहाँ जस मन्दिरसम्मै लिफ्ट पाएँ मैले। अनि फर्किँदा चाहिँ एकान्त अनकन्टार कोही पनि नभएको जङ्गलमा यसरी सिँढी रहेछ। अनि जाँदा चाहिँ सिँढीबाट जाँदैछु म ओह्रालो। अनि मेन हाइवे चाहिँ यहाँ तल छ, तलसम्म जाने, अनि त्यसपछि गाडीमा फर्किने। ल फर्किने बाटो चाहिँ यस्तो रहेछ है। हाइकिङ गर्ने भए नि भयो, बाइकमा आउने भए नि भयो, बोथ वेमा एप्रोप्रिएट। फेरि पनि म चाँडो आइपुगेँ, केही आएको छैन, एउटा बाइक आयो, फेरि लिफ्टमा आएको। सक्यो ल, आज एकदम क्विकली भयो आजको ट्रिप। सानो बोर्ड छ यो, गुगल म्यापमा हेर्दै अनि यहाँबाट छिर्नुपर्ने हुन्छ।